50 लाख प्लस परिवारमा अहिले विद्युतको पहुँच छ। त्यो भनेको झन्डै 91% भन्दा बढी जनताको। त्यो मध्ये 26 लाख प्लस जनता चाहिँ अहिले पनि 20 युनिटभन्दा कम विद्युत उपभोग गर्नुहुन्छ। अनि मैले त्यो 20 युनिटसम्म बाल्ने जनतालाई चाहिँ निःशुल्क दिने निर्णय गरेँ र त्यो हाम्रो नियमन आयोगले सहमति दिएर मङ्सिर 1 गतेबाट लागू भएको छ। त्यस्तै हाम्रै जलस्रोतमा आधारित जलविद्युत केही महँगो मलाई अनुभूति हुन्थ्यो आफू उपभोक्ता हुँदाखेरि पनि। त्यसमा पनि बढी महँगो चाहिँ घरेलु उपयोगमा छ, डोमेस्टिक कन्जप्सनमा। त्यसैले त्यसका विभिन्न हाम्रा स्ल्याब हुन्छन्, कति कति युनिट बाल्यो भने कति रेट भनेर, र सबभन्दा बढी बाल्नेलाई सबभन्दा बढी रेट छ। त्यसैले मैले त्यो सबभन्दा बढी मा 1 रुपियाँ माथि घटाएको छु र बिचका विभिन्न लेयरमा छन्। यस्तै हाम्रो विद्युत बढी भएर खेर पनि जाने स्थिति भएको बेलामा कसरी हामी बढी दिने त भनेर अलि खपत बढाउनलाई हामीले मागे जतिको बिजुली दिने, अनि कदाचित उहाँहरूले पुरानो केही बक्यौता तिर्न नसकेर अड्केको स्थिति भए पनि थप विद्युत गर्नलाई नयाँ लाइन दिने निर्णय गऱ्यौँ। हामीले विनियमावली नै परिवर्तन गऱ्यौँ। विद्युतको अर्को खपतको क्षेत्र र हाम्रो एकदमै ठुलो मतलब पैसा, राष्ट्रको पैसा बाहिर जाने पेट्रोलियम पदार्थमा हो। त्यो पेट्रोलियम पदार्थको बढी खपत अहिले यातायातमा हो। त्यसैले यसलाई क्रमशः अब यसलाई विद्युतीय यातायातलाई बढावा दिने गरेर हामीले नीति बनाएका छौँ र विद्युत प्राधिकरणले पहिले नै चार्जिङ स्टेसनको टेन्डर गरेर बन्ने प्रक्रियामा छन्। तर अहिले आइपुग्दाखेरि चाहिँ हामी निजीले हरेक व्यक्तिले आफ्नो घरमा आफैले चार्ज विद्युतीय गाडी किन्छु, मैले आफै चार्ज गर्छु भने पनि या व्यापारी या संस्था जसले मागे पनि हामी चाहिँ चार्जिङ स्टेसन उहाँहरूलाई पनि दिने र चाहिँ विनियमावली बनाएको मैले जानकारी दिन्छु। र अहिले पछिल्लोचोटि मैले बुझिरहेको छु सबैतिर फेरि अहिले विद्युतीय गाडीको माग यथास्थितिमा पनि एकदमै बढेर गएको छ। मैले बुझेअनुसार चाहिँ अहिले गएर कसैले अर्डर गर्यो भने कुनै पनि डिलरले नेपाल ल्याएर गाडी 4 महिनाभन्दा पहिले दिन सक्दैन। यो चाहिँ हाम्रो लागि चाहिँ सुखद कुरो हो, किनकि एकातिर हाम्रो स्वदेशको यो ऊर्जा हो, विद्युत हो, यो ज्यादै पेट्रोलियम पदार्थको हिसाबले चाहिँ सस्तो छ। अनि अब विद्युतसितको अर्को ठुलो समस्या हाम्रो प्रसारण लाइन हो। कतिपय पहिलेदेखि नै टेन्डर भएका अलिकति यो जग्गा अधिकरण गर्ने समस्याले ढिलो विलम्ब भएका त्यो पनि हामी समाधान गर्दै एकाध अझै बाँकी छ मर्स्याङ्दी कोरिडोरको, हामीले त्यहाँ थप नीति विकास गर्ने कुरा पनि गर्दैछौँ। तर अन्यत्रको चाहिँ अहिले हाम्रो त्यसलाई हल गर्दै एकाध अदालतले रोक्दैछ हाम्रो यो नारायणगढ बर्दघाटको यही महिनामा टुङ्गिन्छ त्यो जस्तो लाग्छ हामीलाई। त्यति गर्दाखेरि चाहिँ र अरू अब बन्दै गरेका र हामीले जलविद्युत आयोजना बन्दै गरेको ठाउँमा विकास गर्ने, प्रसारण लाइनको निर्माणलाई तीव्रता दिने र त्यसका निम्ति चाहिँ एकदम प्रत्यक्ष नियमित अनुगमन गर्ने कुरालाई पनि हामीले अगाडि बढाएका छौँ। विद्युत प्राधिकरणले त बिजुली किन्ने हो, बिक्री पिपिए भनेको चाहिँ अनि त्यसपछि बिजुली बिक्री खपत होस् कि नहोस् यिनीहरूले पैसा तिर्नुपर्ने हो। त्यही कारणले चाहिँ यो या त बिजुली सस्तोमा दिनु पर्यो जसको हेजिङ गर्ने हो, अरूको भन्दा सस्तो दिनु पर्यो, या फ्री इनर्जी दिनु पर्यो, त्यसपछि बल्ल विद्युत प्राधिकरणले हेजिङमा गर्नु सक्छ भनेर एकदमै लजिक पेस गरेको मात्रै कुरा थियो। यहाँ बाहिर आउँदा कसरी आएको भन्ने एकदमै दुईवटा मन्त्रालयको दुईवटा मन्त्रीको अथवा उसले भनेर बडो नकारात्मक ढङ्गले त्यस्तो कुरा होइन। हामीले विदेशी लगानी ल्याउने भनेका छौँ र अलि ठुला आयोजना हामीले मात्रै नसक्ने भनेर हामीले पहिले नै खोलेको लाइसेन्स एउटा उसमा गएको बेलामा उहाँहरूले पिडिओ खोज्ने कुरा, हेजिङ खोज्ने कुरा, किनकि डलर लगानी गरेपछि लान खोज्ने कुराले चाहिँ कसले बेयर गर्ने त भन्ने ढङ्ग र उठेको र त्यसको कार्यविधि बन्दैछ। कार्यविधि बन्ने बेलामा नगर्ने नदिने भन्ने होइन, त्यो शर्त राखिएको छ। यति मात्रै कुरा हो, यसलाई कुनै नकारात्मक ढङ्गले उ गर्नुपर्ने कुरा छैन।
केहीको चाहिँ इन्स्टलमेन्ट।
केहीले चाहिँ हामीले फेरि झन्डै 48 महिनाको इन्स्टलमेन्टबाट तिरे पनि हुन्छ भनेका छौँ। केहीले चाहिँ नमागेको र नबालेको भयो, अन्याय भयो भन्नुभएको छ। हामी छलफल पनि गर्ने, अध्ययन पनि गर्ने र निष्कर्षमा पुर्याउँछौँ, किनभने उहाँहरू पनि विद्युत खपत गर्ने उपभोक्ता हो। उहाँहरूले नलिदियो भने पनि हाम्रो बिजुली खेर जाने, तर फेरि बालेको बत्ती
पहिला रोकेको थियौँ, हामीले खोलेर थप लोडको लागि।
त्यसपछि फेरि उहाँहरूले बालेको बिजुली जे ऊ हो त्यो जायज उहाँहरूले तिर्नै पर्छ, त्यसमा दुविधा छैन। तर फेरि हामीले एउटा मैले अघि नै भनिसकेँ, हामीले विनियमावलीमा पहिला नतिरे बापत बिजुली नदिने भन्ने थियो, चेन्ज गरेर त्यसलाई पनि हामी थाती राखेर फेरि थप उहाँहरूको उद्योग विस्तार गर्न बिजुली दिने भनेर पनि हाम्रो खपत बढेर 250 बढ्नेको चाहिँ त्यो पनि कारण हामी उठाउँछौँ।